So hello everyone, welcome back to my channel. This is the third part video है, पार्ट 3 भिडियो जुन चाहिँ कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सनको बारेमा पढ्न गइरहेको छौँ। सो यो त इम्पोर्टेन्ट क्वेसन रहेको छ र 2075 मा सोधेको क्वेसन हो यो भनेको, र च्याप्टर 1 जुनलाई युनिट 1 पनि भन्न सकिन्छ त्यहाँबाट सोधेको क्वेसन हो है। So list out the major task carried out in lexical analysis phase भनेको छ र convert the following NFA to DFA भनेको छ है। सो लेक्सिकल एनालाइसिस भन्नाले मैले पार्ट 1 भिडियोमा अलरेडी भनिसकेको छु, एउटा स्क्यानिङ प्रोसेस हो अथवा टोकनाइजेसन प्रोसेस हो, जुनमा चाहिँ के हुन्छ भन्दाखेरि टोकनाइजेसन प्रोसेस हो जुनमा चाहिँ फर्स्ट फेज अफ the कम्पाइलरहरू चाहिँ के हुन्छ टोकन्समा कन्भर्ट भएको हुन्छ है। सो अब त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि here are the major task carried out the lexical phase भनेको छ। सो अब यहाँ चाहिँ के के टास्कहरू चाहिँ क्यारिड आउट हुन्छ भनेर सोधेको छ हामीलाई लेक्सिकल एनालाइसिस फेजमा भनेपछि एउटा भनेको रिडिङ इनपुट क्यारेक्टर्स, अर्को भनेको removing white space and comments, अर्को भनेको टोकन जेनेरेसन, लेक्सिमी रेकग्निसन अनि token classification and then error handling है। सो रिडिङ इनपुट क्यारेक्टर्स भनेको चाहिँ के हो त? अब लेक्सिकल एनालाइजरले चाहिँ रिड गर्छ सोर्स कोड, जुन हाम्रो इनपुट भएको क्यारेक्टर्सहरू हुन्छ त्यसलाई रिड गर्ने गर्छ, त्यसलाई भनिन्छ रिडिङ इनपुट क्यारेक्टर्स। र अर्को भनेको removing white space and comments भनेको छ है। वाइट स्पेस र कमेन्ट्स चाहिँ निट जुन हाम्रो जुन जुन चाहिँदैन जुन स्पेस भनिन्छ है, वाइट स्पेस मतलब स्पेस जुनलाई चाहिँ काउन्ट गरिँदैन त्यसलाई भनिन्छ वाइट स्पेस। सो त्यस्तो खालके स्पेसहरूलाई चाहिँ रिमुभ गर्छ है, त्यस्तो काम चाहिँ लेक्सिकल एनालाइसिस फेजले गर्छ भने अर्को भनेको टोकन जेनेरेसन भनेको छ, जुन चाहिँ क्यारेक्टर्सहरू ग्रुप्ड हुन्छ एउटा मिनिङफुल सिक्वेन्स कल टोकन्स हो, त्यसलाई भनिन्छ टोकन जेनेरेसन। अनि लेक्सिमी रेकग्निसन भनेको चाहिँ एउटा स्क्यानिङ प्रोसेस हो जुनमा चाहिँ स्पेसिफिक सिक्वेन्स अफ क्यारेक्टर्स र लेक्सिमिज चाहिँ रेकग्नाइज हुन्छ according to the token patterns, जस्तो खालको टोकनहरू छ प्याटर्नको त्यही अनुसार हामीले लेक्सिमीको रेकग्नाइजेसन गरिन्छ। अब अर्को भनेको टोकन क्लासिफिकेसन भनेको छ। इच लेक्सिमी एउटा क्लासिफाइड हुन्छ एउटा टोकन टाइपमा, सच एज किवर्ड भयो, आइडेन्टिफाई भयो, अपरेटर्स भयो एसेट्रा, त्यसलाई नै भनिन्छ टोकन क्लासिफिकेसन। अनि एट लास्ट इरोर ह्यान्डलिङ भनेको छ है। सो इरोर ह्यान्डलिङ भनेको the lexical analyser होइन that detects and reports invalid tokens or characters, त्यसलाई भनिन्छ इरोर। इरोर जुन हाम्रो आउँछ त्यसलाई इरोरलाई ह्यान्डल गर्नलाई इरोर ह्यान्डलिङ भनिन्छ है, जुन चाहिँ टोकनमा आउने गर्छ। अर्को नेक्स्ट रहेको छ सोल्युसन, हाम्रो माथिको एउटा क्वेसनको सोल्युसन रहेको छ जुन चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुनेछ, convert the following NFA to DFA भनेर सोधिएको छ है। सो यो एनएफए देखि डिएफए मा लानको लागि यो क्वेसन रहेको छ। सो पीदेखि आरतिर गएको छ, अर्को भनेको पी क्यूतिर गएको छ। सो अब यसको लागि चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ है। सो अब हाम्रो यहाँ हेर्नु होला, जस्तै यो पी जस्तै स्टार्टिङ फेज हो यो। सो यहाँ देख्नु होला स्टेट, नेक्स्ट स्टेट र स्टेट लेखेको छ, मैले 0 र 1 को स्टेट छ हाम्रो। अब हाम्रो यहाँ सुरुमा स्टेट हेर्नुपर्ने हुन्छ। सो सुरुमा स्टेट हेर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि एउटा स्टार्टिङ सिम्बल हुनेछ। सो स्टार्टिङ सिम्बलबाट स्टार्ट हुन्छ यो। सो स्टेट यहाँ स्टार्टिङ सिम्बलको साइन भनेको यो रहनेछ है। सो स्टार्टिङ सिम्बल भइसकेपछि हाम्रो एस्ट्रिक अनि पीबाट स्टार्ट भएर कहाँ गयो त भन्दाखेरि 0मा आउँदाखेरि एउटा भनेको आरमा गयो, एउटा भनेको क्यूमा गयो है। सो एउटा आरमा गयो, एउटा पीमा क्यूमा गयो, तर है 1मा हुँदाखेरि चाहिँ कहाँ गएको छ? 1 भनेको चाहिँ जुन हाम्रो 1 स्टेटमा चाहिँ के भएको छ? फाइभ भनेको जुन हाम्रो नल भनौँ न है। सो नलमा गएन है, केमा पनि गएको छैन। पी 0मा हुँदाखेरि आरमा गयो, क्यूमा गयो, तर 1मा हुँदाखेरि कहाँ पनि गएको छैन। र पी र आरलाई चाहिँ फाइनल स्टेट पनि भनिएको छ है। सो अब हाम्रो त्यहाँ फाइनल स्टेट भएको कारणले गर्दाखेरि यो एस्ट्रिक लेखिएको, अरू के पनि होइन। सो अब नेक्स्टमा छ हाम्रो आर र क्यू कता कता गएको छ भनेर। अब आर भनेको इटसेल्फ एकचोटि 0मा हुँदाखेरि यहीँ घुम्दै बस्छ है। अर्को भनेको आर कतै गएको छैन भनेपछि इटसेल्फ घुम्ने रहेछ 0मा हुँदाखेरि आर आरमै घुम्ने रहेछ है। अब क्यू हेर्नुपर्छ। अब क्यू यदि हाम्रो क्यू यदि आरमा हुँदाखेरि, क्यू यदि आरमा हुँदाखेरि के छ, जुन हाम्रो क्यू चाहिँ आरमा जाँदाखेरि के भएको छ, 1मा हुँदाखेरि मात्रै आरमा गएको छ भनेपछि आरमा चाहिँ कहिले गर्दा रहेछ, 1मा हुँदा गएको रहेछ। अब 0मा हुँदा त कहाँ बसेको छ, क्यू त्यही आफ्नै ठाउँमा बसिरहेछ, क्यू क्यूमा आएर बस्छ। अनि यदि 1 भएको बेला चाहिँ आरमा गएर जान्छ, त्यो छ है। सो अब त्यसपछि हाम्रो अर्को भनेको छ आर। आर पनि फाइनल स्टेटै मानिन्छ, क्यूलाई चाहिँ फाइनल स्टेट मानिँदैन है, किनभने क्यू भनेको चाहिँ एउटा मात्रै सर्कल छ, यदि दुईटा सर्कल छ भने फाइनल स्टेट मानिन्छ अनि हामीले यहाँ एस्ट्रिकको युज गरिन्छ। अब आर चाहिँ कहाँ गएको छ जिरोमा हुँदाखेरि, आर जिरो हुँदाखेरि जिरोमै छ हैन, जिरोमा भनेपछि के भन्छ, जिरो आफ्नै ठाउँमा छ भनेपछि के भयो, आर आरमै छ जिरोमा हुँदाखेरि भने आर वानमा हुँदाखेरि कहाँ गएको छ, कहाँ पनि गएको छैन, नल भयो। अनि अब यो नल भनेको नल नल भयो है। यसरी हामीले के गर्न सक्छौँ, स्टेट हेर्न सकिन्छ with the help of diagram है। अब डायग्राममा अब हाम्रो के भनेको छ, ट्रान्जेक्सन टेबल बना भनेको छ फ्रम एबभ टेबल। अब यो टेबल जुन बनाएको छौँ हामीले त्यो टेबल हेरेर बनाउनु भनेको छ है। अनि हामीलाई कहाँबाट के चेन्ज गर्नु भनेको छ, कन्भर्ट the following NFA, जुन हाम्रो नन डिटर्मिनिस्टिक फाइनाइट अटोमेटालाई डिएफए डिटर्मिनिस्टिक फाइनाइट अटोमेटामा लानु भनेको छ। सो त्यसकारण के गर्नु पर्छ भने चाहिँ हामीले यसलाई यसरी डायग्राम बनाउनु पर्ने हुन्छ यहाँ माथिको टेबल हेरेर है। जस्तै पी कहाँबाट स्टार्टिङ स्टेट भनेको पी छ, जुनमा एस्ट्रिक लागेको छु भने चाहिँ हामीले डबल सर्कल बनाउनु पर्यो। त्यसपछि हाम्रो जान्छ कहाँ जान्छ, आर र क्यूमा, किनभने जिरो हुँदाखेरि कहाँ गएको छ, आर र क्यूमा गएको छ भने वान हुँदाखेरि कहाँ गएको छ, फाइभ, वान हुँदाखेरि फाइभ भनेको नल कहाँ पनि गएको छैन है, नलमा गएको छ भन्नु पर्यो है। अब त्यसपछि हाम्रो अर्को भनेको छ आर र क्यू हुँदाखेरि कहाँ गएको छ त भन्ने छ। अब आर र क्यू हुँदाखेरि यदि जिरो छ भने आर र क्यूमै गएको छ भने, यदि आर र क्यू वान छ भने कहाँ गएको छ, आरमा गएको छ भनेपछि जिरो र वान भयो थाहा भयो है। अब त्यसपछि हाम्रो यदि यो फाइभ जस्तो भएको छ भने कहाँ गएको छ त, वान हुँदाखेरि फाइभ भनेको आफैतिर गएको छ, आफैतिर बसेको छ भने अब आर हुँदाखेरि कहाँ गएको छ त भन्ने हुन्छ। अब आर हुँदाखेरि पनि फाइनल स्टेट भनेको छ आरलाई पनि, आर जिरो हुँदाखेरि कहाँ गएको छ, आरमै बसेको छ भने वान हुँदाखेरि कहाँ गएको छ, फाइभमा गएको छ। यो एरो यतापट्टि हुनेछ। आर वानमा हुँदाखेरि कहाँ गएको छ, फाइभमा गएको छ, फेरि अरू भनेको जस्ताको त्यस्तै छ। यसरी हामीले यो ट्रान्जेक्सन टेबल पनि बनाउन सकिन्छ। यो एरो चाहिँ घुमेर यहाँ आउनेछ है, यो एरो चाहिँ यतापट्टि आउनेछ आरबाट है। सो अब यसरी हामीले ट्रान्जेक्सन टेबल बनाउन सक्छौँ। एस्ट्रिक किन युज गरेको मैले भनिदिइहालेँ, यहाँ गोलो double circle final state determine गर्नको लागि हो। अब नेक्स्ट भनेको छ हाम्रो डिफाइन थ्री एड्रेस कोड भनेको छ है। सो थ्री एड्रेस कोड भनेको के हो त भनेको छ। सो थ्री एड्रेस कोड भनेको एउटा इन्टरमिडिएट रिप्रेजेन्टेसन हो हैन, जुन चाहिँ कम्पाइलरमा युज भएको हुन्छ to simplify the process code of the code generation and optimization, जुनलाई चाहिँ एनालाइसिस र सिन्थेसिसमा पनि थियो हैन त, जुन चाहिँ हाम्रो पार्सिङ टेबल डिटरमाइन गर्दा पनि हामीले यो युज गरेको थियौँ है। अब जुन चाहिँ हाम्रो it is a type of intermediate code that uses at most three address चाहिँ युज गर्छ अरे र अपरेन्स फर इच इन्स्ट्रक्सन भनेको छ है। सो अब इक्जाम्पलमा हेर्नु पर्दाखेरि A plus B asterisk C plus D भनेको छ है। सो अब हामीले T1 भनेको चाहिँ के भन्नु पर्यो, B into C भनेर भन्नु पर्यो भने T2 भनेको के भयो, A plus T1 and then हाम्रो T3 भनेको चाहिँ के भन्नु पर्यो, T2 plus D है। अब हामीले यसरी एउटा तिनटा थ्री एड्रेस कोड बनायौँ। अब थ्री एड्रेस कोड बनाइसकेपछि हामीले के गर्नु पर्यो, यसलाई S भनेको चाहिँ do m is equals to n minus m well a is less than or equal to b, यो चाहिँ गिभन एक्सप्रेसन भनौँ, जुन चाहिँ हाम्रो माथि एक्सप्रेसन दिएको छ नि क्वेसनमा त्यो हो है। अब त्यसपछि हामीले थ्री एड्रेस कोडलाई चाहिँ अब के गर्नु पर्यो, m भनेको n minus p भनेको छ र if a is less than b हो भने गो टु 1, यदि a चाहिँ b भन्दा लेस छ भने गो टु 1, 1 मा जानु पर्यो, नत्र भए if a is equal to b त्यो पनि गो टु 1, नत्र भए स्टप। यो भनेको थ्री एड्रेस कोड जेनेरेसन हो, यो सिम्पल रहेको छ है। अब त्यसपछि हाम्रो अर्को रहेको छ what is activation record, discuss the different activities perform by the caller and called during the procedure call and return भनेको छ है। सो एक्टिभेसन भनेको के हो? एक्टिभेसन रेकर्ड भनेको भन्दाखेरि एक्टिभेसन रेकर्ड भनेको त्यो एउटा डाटा स्ट्रक्चर हो हैन, used to manage the execution of the procedures as functions within a program. अनि when a functions is called during execution of a program हैन, एक्टिभेसन रेकर्ड चाहिँ के हुन्छ, क्रिएटेड हुन्छ and stored on the call stack. Call स्ट्याकमा store भएको हुन्छ एक्टिभेसन। तर नेपाली भाषामा भन्नु पर्दा एउटा एक्टिभेसन भनेको त्यो एउटा रेकर्ड भनेको एउटा डाटा स्ट्रक्चर हो, एउटा डाटा हैन राख्ने ठाउँ जस्तै हो जसले चाहिँ म्यानेज गर्छ execution of the procedures or functions within a program. अब जब एउटा फङ्सन्स चाहिँ हैन एक्जिक्युसन अफ अ प्रोग्राम भइरहेको बेला चाहिँ एक्टिभेसन रेकर्ड चाहिँ क्रिएटेड हुन्छ र स्टोर हुन्छ कल स्ट्याकमा है। अब एक्टिभेसन रेकर्डमा के के कन्टेन्ट हुन्छ भनेको हुन्छ है। Activation record content several pieces of information. एउटा भनेको के हुन्छ, रिटर्न एड्रेस है, अनि अर्को भनेको प्यारामिटर्स, लोकल भ्यारिएबल्स र टेम्पोररी भ्यारिएबल्स हुन्छ है। अब हाम्रो अर्को जाउँ, हाम्रो कन्ट्रोल लिङ्क पनि हुँदो रहेछ। Different activities performed by caller and callee during procedure call and return are as follows भनेको छ है। एउटा कलर कलिङ फङ्सन्स जुनमा चाहिँ के हुन्छ, passes argument to the callee, caller and called भनेको छ है। सो टु the called है, कल्ड भनिन्छ। अनि त्यहाँदेखि हाम्रो caller to called and during the transports के गर्छ, सेभ गर्छ अनि रिटर्न the functions गर्छ। अनि त्यसपछि हाम्रो के गर्छ, ह्यान्डल गर्छ return value after the called complete execution है। अर्को एउटा कल्ड फङ्सन्सले के गर्छ, एउटा एक्जिक्युट गर्छ prologue and set up the activation record, allocate space for the local variables अनि set up the from pointer है। अनि त्यसपछि हाम्रो execute the function code performing the intended computation and executes an epilogue before returning अनि stores return variable गर्छ, restores the frame pointer हैन, deallocates space from the local variables अनि त्यसपछि return control to the caller jumping to the save return address, returns a valuable if applicable placing is in the designated return value location. And that's all for today. Signing off.